राम्रै हो, धेरै ल्याएस् मोटा मोटा देश मलाई पखाल पुखुल बनाएर मोटा मोटा।
गाह्रो है, दुइटै औँला फुट्यो सबै। ए गाइज, हाम्रो चाहिँ नास्ता खाने बेला भयो होइन। यो चाहिँ मम्मीले रोटी हालिदिनु भयो। यो चाहिँ hello guys, welcome to the my new vlog होइन। म पनि सन्चै छु, आरामै छु, हजुरहरू पनि सन्चै हुनुहोला। अनि अगाडि आज चाहिँ फेरि वन जानुपर्ने भयो, के गर्नु भन्दा तरुल खन्न आज चाहिँ म भन्छु होइन, तरुल खन्न जानुपर्ने भयो। त्यही भएर अनि हाम्रो चाहिँ नास्ता बन्दैछ। भाइलाई पुदिना ल्याउनु पठाएको छु अचार बनाउनको लागि। गोलभेडा टिपिसकेँ, हरियो खुर्सानी पनि टिपिसकेँ, टक्क अचार पिस्न लाग्छु मैले। भाइले चाहिँ उ ल्याउनु लाग्यो, पुदिना ल्याउनु लाग्यो। अब अचार सचार बनाएर भित्र मम्मीले चाहिँ रोटी हाल्न लाउनु भयो होइन। त्यही हो, यहाँ चाहिँ मैले अचार पिस्न लाग्छु होइन। अचार चाहिँ रेडी भइसक्यो है। अब ऊ त्यहाँ
रोटी पनि रेडी भयो।
रोटी रेडी हुँदैछन्, यसलाई प्याक गर्नु पऱ्यो अब प्लास्टिकमा। चाहिँ यहाँ नास्ता प्याक गरिसक्यो रोटी होइन, पछि देखाउँछु कस्तो कस्तो छ भन्ने। हजुरबा, म तरुल खन्न जान लाग्छु, के भन्नुहुन्छ त तपाईँले?
के
ल्यास ल्यास भसक्कै ल्यास, सजिलो ठाउँ गएस्,
हेर्ने
के
दुःख नगरे।
मैले नास्ता बनाएँ, यहाँ नास्ता छ, म तरुल खन्न जान लाग्छु, तपाईँले के भन्नुहुन्छ त मलाई?
हुन्छ।
सन्चै
यहाँ भरेछ यही भन्ला भनेर अलि राम्ररी भन्ने त यहाँ खिचेको मोटा मोटा ल्याइदिए बाबु, मलाई दिने मान्छे कोही छैन, तिमीहरूले नदिएर कसले दिने हो?
त्यही जाने अप्ठ्यारो नगर,
अनि खान मन लाग्छ मलाई, बरु लाउन केही चाहिए छैन। यसो सबैले ल्याउने खाना दिए पनि त कस्तो हुँदो, धर्म तिमीहरूलाई नै त होला, के फेर बुढा तिमीहरू नै हुनैछौ। ल
ल म गएँ हजुरबा।
ल।
अप्ठ्यारो नभएन नि, धेरै ठुलो अप्ठ्यारो नभएन।
ल ल, विनोदले लर गइसक्यो हजुरबा अगाडि। ल गाइस, म चाहिँ ल म चाहिँ अब घर आएर निस्किसकेँ होइन फाइनल्ली। अनि खालि हजुरबालाई मोटा मोटा चाहियो अरे, त्यो त भन्नै पर्दैन, दिन्छु, मिलाएर बोल्नु भयो चाहिँ केही छैन। म चाहिँ हिँडेँ यहाँदेखि होइन, नास्ता खास्ता बोकेर भाइ अगाडि गएको, उता कोदालो सोदालो लगेर अब म चाहिँ यहाँदेखि हिँडेँ। गाई खन्न लागेको रहेछ, म चाहिँ भर्खरै आइपुगेँ होइन यहाँ। अब त्यहाँ बेला छ भन्थ्यो कि माथि कता, अब एकछिन यतिमा दुःख गर्नु पऱ्यो, के हुन्छ त्यहाँपछि नतिजा देखाउँछु हजुरहरूलाई। त्यही हो, म यहाँ खन्न लाग्छु गाइस। एउटा बेला यहाँ पनि रहेछ, यहाँ देखेको छु मैले। यो के रोटीमा घिउ लगाएर ए भाइले खान लाग्यो त। अनि यहाँ अचार छ यहाँभित्र, पोलोथिनभित्र यहाँ अचार र रोटी। बिहान मैले अचार देखाएको थिएँ नि त, त्यही हो। अहिले हाम्रो नास्ता खाने बेला खडाक्क होइन, नास्ता खाएर हामीले बेलुका कति तरुल खान्छौँ हामी देखाउँछौँ गाइस। ए गाह्रो छ तरुल खन्न खान, यो औँला पनि यस्तो भयो, सब हात जति फुटेर। क्यार्ने गाइस, गाह्रो छ हौ गाह्रो। तरुलले यत्रो दुःख गरेर यसरी खन्नुपर्छ। औँला जति सब फुट्यो होइन, दुइटै औँला, फेरि एउटा मात्रै होइन दुइटै औँला यस्तो भएको छ। माटो खनेर यति थुपारेको हामी, यसरी खन्न लाग्यौँ, यत्रो माटो फालिदिउँ तल। त्यही हो, अझै खन्दैछौँ, दुःख गर्दैछौँ, के हुन्छ कस्तो हुन्छ हेर्दै राखौँ। गाइज हामी चाहिँ हिँडेको यो अँधेरो भइसक्यो होइन। अनि खालि म त यता थिएँ, चाउचाउ खा, एउटा चाउचाउ बचेर रहेछ, त्यही भएर क्या हो कि नै। अनि आज चाहिँ ढिलो भइगयो, जुस फलो नि त लास्टमा, त्यही भएर ढिलो भइगयो। भोक पनि खक्क आयो क्या। अनि यहाँ उयो छ खरुवाको कोदालो छ कानमा, त्यही भएर अनि चाउचाउ खाँदै हिँडेको। तरुल चाहिँ त्यहाँ भाइ अगाडि हो हिँडेको, सेतो सेतो देखियो नि अलिअलि, त्यो चाहिँ भाइ हो, त्यसले बोकिराख। अरू बाँकी म घर गएपछि देखाउँछु। हामी चाहिँ आधा बाटो आइसक्यौँ, भ्याली हाम्रो घरदेखि देखिने। हाय हाय, अब चाहिँ हामी घर जान हो। पारी अलिअलि घर देखियो नि त, हो त्यहीँ हामी पुग्नु पर्ने। यहाँ छौँ अहिले चाहिँ हामी बाटोमा छौँ, दुवै मात्रै एक्लै छौँ यार। राति भूतले खायो भने पनि थाहा नै छैन।
पछाडि भाइ छ, अगाडि म छु। भुइँमा हेर्दै हिँड्नुपर्ने छ, कहीँ गुल्ट्यो भने पनि थाहा छैन कि, त्यही भएर बा गाइज अहिले चाहिँ हामी हिँड्दैछौँ। ल फाइनल्ली घर आइपुग्यो होइन। अब खानासाना खानु छ। आज चाहिँ तरुल मैले कति ल्याएँ तपाईँहरूलाई देखाउँछु मैले होइन। म चाहिँ खाना खाने भनेर हेर्छु के के बनाउनु भयो खाना। हेरौँ मम्मी खाना के बनाउनु भयो?
भात अनि मासु।
कति केजी भएछ खसी?
12 केजी।
जम्मा खसीको मासु हो, खसीको। आमामामा बोसै बोसो। ए खसीको मासु, दुध, भात खाने हो अब।
रोटी।
ए रोटी पनि रहेछ, रोटी त चबाइहाल्ने। रोटी मिठो हुन्छ नि त।
कतिको सजिलो हो त तौल खानु।
त्यही हो भाइ।
कति ल्याऊ त?
यो पनि यहाँ।
हजुर।
ए यति उत्पादन भयो है आजको कमाइ।
आधा उसिन नै पाउँछ।
यो तरुल त मिठो छैन मलाई लाग्यो।
गाइस पुरानो हुनुहुन्छ भने चाहिँ लाइक गरिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर मेरो युट्युबमा जोडिन सक्नुहुन्छ होइन। आज चाहिँ खानासाना खानु छ, लास्ट भएको छ होइन। आजलाई चाहिँ म यति गर्छु, अर्को भिडियोमा फेरि बनाउने बेला हेरिदिन अनुरोध गर्दै आजको चाहिँ भ्लग अन्त्य गर्छु। हस् त, धन्यवाद।